साथीहरू नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज पनि म एउटा नयाँ कथा लिएर हजुर समक्ष उपस्थित भइसकेकी छु। आजको कथा छ गरिबकी छोरी वेश्याको घर। यस कथा अकबर र बिरबलको थियो। एक दिनको कुरा हो, अकबर बादशाहको शासनकालमा दिल्लीमा एउटा साह्रै गरिब परिवार बस्थ्यो। त्यस परिवारमा 10 वर्षकी एउटी छोरी थिए। त्यस केटीलाई एउटा लुच्चोले फसाई फुसाई पालेर वेश्यालयमा बेचिदिएछ। त्यस वेश्याले त्यस केटीलाई बडो सुखमसयले राखेछ। त्यसले गर्दा त्यो केटीले आफ्नो घर नै बिर्सिछ। त्यसपछि केटीको बुबा आमाले धेरै नै खोजी गरे, तर कतै पनि पत्ता लगाउन सकेनन्। अन्त्यमा ऊ निराश भएर घरै बस्यो। त्यस वेश्याले पनि त्यस केटीलाई नाचगानमा निपुण गराई। त्यसका गीत प्रशंसा चारैतिर फैलियो। सुख चयनमा राखेकी थिए। यस्तैमा एक दिन त्यो केटी कुनै गाउँमा नाचिरहेकी थिए। त्यतिखेर त्यसको बाबु पनि त्यहाँ नाच हेर्न त्यहाँ पुगेको थियो। त्यसले तुरुन्तै आफ्नी छोरीलाई चिनिहाल्यो। त्यसले सोधखोज गर्दा फलानी वेश्या कहाँबाट आएकी हो र त्यसैसँग बस्छे, त्यसका साथै नाचगानमा जाने गर्छे, उसैसँग हिँड्ने गर्छे भन्ने कुरा पत्ता लगायो। त्यसको बाबु गरिब भए पनि बाठो थियो। त्यसैले मनमा सोच्यो अनि मैले यसलाई आफ्नो घर जान हिँड भनौँ भने यो वेश्या कहाँ सुख शैलमा बसेकी हुनाले मेरो दुखी घरमा दिनतापूर्वक रहन कसरी सक्ली, यो कसरी रमाउली, उसलाई त्यहाँ सुखको महल छ, मेरो यो दुखीको घरमा कसरी रमाउली भन्ने उसले विचार गरेर त्यसकारण सरकारसँग एउटा निवेदन चढायो। बिरबलले त्यसको निवेदन पत्र पढेर बादशाहलाई सुनाइदिए। त्यसपछि उसले त्यसलाई बोलाएको ठाउँमा आउने गरी बिदा दिए र भोलिपल्ट सिपाही पठाएर त्यस वेश्यालाई बोलाउन लगाए। वेश्या त्यहाँ उपस्थित भइसकेपछि बादशाहले आफ्नो आज्ञा लिएर बिरबलले वेश्यालाई तँ कसकी छोरी हो भनी सोधे। त्यो वेश्या पनि धेरै चलाक थिए। त्यस केटीलाई पनि पहिल्यैदेखि नै सिकाइरहेकी थिए। त्यसैले बिरबलको प्रश्न उत्तर दिँदा एक जोगीकी छोरी हो, यसको बाबुले मलाई सानैमा छोडेर सानैमा जिम्मा लाएर हिँडेका थिए। त्यति बेलादेखिबाट मैले यो नानीलाई पाल्दै आएकी हुँ। त्यतिखेर यो बोल्न पनि नसक्ने थिए, सानै थिए भनेर त्यो वेश्याले बादशाहलाई भने। त्यसपछि बिरबलले त्यस केटीलाई नजिकै लगेर, ए नानी, तेरा आमा बाबु को हुन्, केही उनीहरूको बारेमा जान्दछेस्? ल जान्दछौ भने भन त भनेर सोधे। त्यस केटीले बिरबललाई उत्तर दिए, अह महाराज, मैले आफ्ना माता पितालाई अहिलेसम्म देखेकै छैन। मैले थाहा पाएदेखि उहाँलाई नै आमा भनेर बोलाइरहेछु र मेरो आमा त उहाँ नै हुनुहुन्छ, अरू मलाई कोही थाहा छैन भनेर केटीले उत्तर दिए। त्यसपछि बिरबलले वेश्यासित त्यस केटीको नाम सोधे। वेश्याले, महाराज, यस केटीको नाम काशी हो भने। अनि बिरबलले उनीहरूलाई भोलि 2 बजे यहाँ आउनु भनेर त्यहाँबाट बिदा दिए। अर्को दिन बिरबलले त्यस केटीको बुबालाई 10 बजे बिहानै बोलाए। तेरो छोरीको नाम के हो भनी सोधे। त्यसले, सरकार, हामी त्यसलाई लक्ष्मी भन्थ्यौँ। यो कुरा छरछिमेक सबैलाई थाहा छ, सबैले लक्ष्मी लक्ष्मी भनेर बोलाउने गर्थ्यौँ भनेर त्यस केटीको बाबाले भन्यो। बिरबललाई छरछिमेकसित सोध्ने आवश्यकतै थिएन। ठिक 2 बजे दिउँसो त्यस केटीलाई लिएर त्यो वेश्या पनि आइपुगी। त्यस दिन पनि बिरबलको इन्साफ सुन्न धेरै लोग्ने मान्छे मात्र त्यहाँ भेला भएका थिए। तिनका साथ ऊ पनि त्यस केटीलाई लिएर बसी। केही बेरपछि बिरबलले एउटा सिपाहीलाई यस भिडभित्र यताउता घुमेर लक्ष्मी लक्ष्मी नाम भनेर बोलाउन लगाए। जो बोल्छ, जो लक्ष्मी लक्ष्मी भनेर बोलाउँदा जुर्मुराएर हेर्छ त्यसलाई म कहाँ लिएर आउनु भनेर कराए। सिपाहीहरूले कराउने बित्तिकै त्यो केटी एकाएक उभिई। मैलाई बोलाएको भनेर ऊ उठिहाली। सिपाहीले त्यसलाई पक्रेर बिरबलतर्फ लगे। वेश्या पनि सँगसँगै आई। त्यसपछि बिरबलले तेरो नाम त काशी हो, फेरि त लक्ष्मी भनेर बोलाउँदा किन जुर्मुराउँदै उठिस् भनी सोधे। तब त्यस केटीले कहिलेकाहीँ मेरो बाबाले मलाई लक्ष्मी भनेर बोलाउनुहुन्थ्यो, यसकारण म आफ्नो बानी पनि सम्झेर सुन्ने बित्तिकै झसङ्ग भएर एकाएक उठेछु भनी उत्तर दिई। त्यसपछि कुरोको पोल खोलिहाल्यो। त्यसको उत्तर सुनेर बिरबलले हिजो त तँ आफ्नो बुबाकोलाई जन्म दिन बुबालाई चिन्दिन भन्दै थिइस् त, आज भने फेरि किन मेरो बाबाले मलाई लक्ष्मी भनेर बोलाउनुहुन्छ भन्छेस् त भनेर सोधे। त्यस केटीको बुद्धिमा होसै रहेन, त्यसैले कुनै उत्तर दिन पनि सकिन। वेश्या बिचैमा बोल्न लागेकी थिई, त्यसलाई रोकेर बिरबलले भने तेरो हिजोको कुरा र आजको कुरामा धेरै फरक छ, यसकारण त सरासर झुट होस्। अहिले नै तँलाई बेसरी पिट्ने आदेश सिपाहीलाई म दिएको छु। यसलाई यति भनी बिरबलले एउटा कर्मचारीलाई केही सङ्केत गरे। ऊ तुरुन्त कोर्रा लिएर दाखिल भयो। यस्तो तमासा देखेर त्यो वेश्या डरले काप्दै दुवै हात जोडेर म साँचो साँचो बिन्ती बिसाउँछु महाराज, म बिन्ती भन्छु, जे हो त्यही भन्छु महाराज। यस केटीलाई मैले 3 वर्ष अघि किनेको हुँ। एउटा महाकहाँ एउटाले मलाई ल्याएर बेचेको थियो। मेरो यो अपराधको क्षमा पाऊ महाराज, म यस्तो गल्ती कहिले गर्ने छैन महाराज भनेर बिन्ती बिसाए। त्यसपछि वेश्याको त्यो कुरा सुनेपछि त्यस केटीको बाबु पनि त्यहाँ उपस्थित भयो। बिरबलले त्यस केटीलाई के यो तेरो बाबु हो भनेर सोध्यो। बिरबलको प्रश्न सुनेर र अगाडि उभिएको कोर्रालाई देखेर त्यो केटी पनि आत्तिई। अनि अब मैले साँचो भन्नै पर्छ, नत्र झुटो बोल्यो भने पिटाइ खाइन्छ भन्ने डरले उसले पनि साँचो साँचो बोल्न थाली। हो सरकार, उहाँ नै मेरो पिताजी हुनुहुन्छ, मेरो पिता उहाँ नै हुनुहुन्छ, उहाँले नै हो मलाई लक्ष्मी भनेर बोलाउने भनेर केटीले भन्न थाली। आफ्नै छोरीको मुखबाट यति सुन्ने बित्तिकै त्यसको बाबुले त्यसलाई अँगालो हालेर प्यारो माया गर्यो र बिरबलबाट आज्ञा पाए बमोजिम छोरीलाई सँगै लिएर केही पर गएर बस्यो। त्यसपछि बिरबलले वेश्यासित हेरेर फैसला सुनाए, तेरा 3 अपराध छन्, सुन है। पहिलो अपराध सानै उमेरकी केटीलाई फकाउनु थियो, अनि दोस्रो अपराध देह व्यापार थियो र तेस्रो अपराध कचहरीमा ठुलो झुटो बोलेर, यत्रो कचहरी हुँदा झुटो बोलेर अरूलाई धोका दिनु थियो। यी 3टा अपराधहरूका लागि तैँले 10 वर्षसम्म जेलखानामा कोचिएर बस्नै पर्छ। यी 3टा तेरो लागि ठुला अपराध हुन् भनेर बिरबलले फैसला सुनाइदिए। मन्त्री बिरबलको मुखरबिन्दुबाट त्यति सुन्ने बित्तिकै सिपाहीहरूले त्यसलाई पक्रेर लगिहाले। त्यसपछि बिरबलले फेरि त्यस गरिब बुबालाई बोलाएर भने, तेरो छोरीलाई तैँले भेटिस्, अब घर लिएर जा। तर अब यो तेरो छोरी घर बस्न भने सक्दिन, किनकि यो वेश्याको घरमा मिठो मसिनो खाएर बसेकी हुर्केकी छ। 3 वर्षसम्म यसले सुख चैन गरेकी छ। अब तेरो घरमा रुखा सुखा खाएर यो टिक्न सक्दिन। त्यसकारण मेरो राय मान्छस् भने कुनै योग्य वर खोजेर यसको विवाह गरिदे। त्यसपछि तँलाई पनि सुख, यसलाई पनि सुख हुन्छ, आफ्नो घरजम गरेर यो सजिलै बस्न सक्छ भनी त्यसलाई बिदा गरिए। बाबा छोरीलाई नि बिदा गरिदिए। साथीहरू, अनि आजको कथा यतिकैमा सकियो। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन अवश्य नबिर्सनुहोला।
अकबर र बिरबलको कथा गरिबको छोरी वेश्याको घर भन्ने कथा सुनेर पक्कै पनि रमाइलो लाग्यो होला। यस्तै यस्तै नयाँ कथा सुन्नको लागि मेरो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।